र यहाँ सबैजनाको गुनासो एउटै मात्र रहेको छ, यहाँ ल्याएर पल्टाइयो र उपचार गरिएको छैन भनेर भन्नुभएको छ।
एक घन्टा अलिकति लेट भएपछि जाने अरे परानी त मुटु फुट्या थियो अरे, त्यस्तो मान्छे र
मान्छे नै नबच्ने भनिसक्यो पनि आइसकेको थियो।
यो कुन हस्पिटलले भन्नुभयो?
बाँच्दैन भन्ने।
यस्तो वाक्दा पनि खुनै वाक्ने, उल्टीमा पनि खुनै आउने, मुखबाट नि नाकबाट
सिटी मुखबाट पनि खुनै आउने, नाकबाट पनि खुनै आउने, बमेट भएपछि त्यस्तो खुन आउँदाखेरि पनि यो हस्पिटलले उपचार दिइरहेको थिएन।
कोही नेताहरू आउँदा फोन नम्बर दिएर जाने, रिसिभै कल गर्दा रिसिभै नगरिदिने, त्यस्तो त गर्नु भएन त।
त्यसरी नै बाहिरी आयो, हावा आयो भनेर भिन्न पस्यो, भिन्न पस्दाखेरि पाखै ल्याइगयो, उइतको उइतकै फालिल्यो हजुर। पाखो फालेपछि त त्यो बान्नाले यी सबै थिचथाच भएका यी बान्नाले यहाँ हेरियो।
खुट्टाहरू यसरी सबै ठाउँमा भाँचिएको अवस्थामा छ।
म यहाँ आउँदाखेरि एक सलानी चढाएको छ जम्मा एक बेलुका 1 बजे 1:12 बजे पुगेको सलानी सकाल 4 बजेसम्म। अब यहाँबाट केही दबाई छैन, दारू छ हजुर। अब गरिबले जाँग्यो भन्नै त हो।
कति वर्ष हुनुभयो?
70 भइगयो बा।
धेरै दुखेको छ होला है,
तले दुखी बा। ओ बा।
यहाँ पनि लागेको रहेछ है।
हजुर दिए, अब हुन्छ भने डक्टर आउनुहुन्छ भने गरिदिए हुन्थ्यो, हुन्न भने हामी अब गरिब मान्छे भए के गर्ने, अब ऋणसाउ गरेर मान्छेलाई त जोगान्थ्यो बचान्थ्यो। हामी कुनै मेडिकलमा पनि लग्ने थियो, न डक्टर आइदिने न हेरिदिने। बिहानबाट यता जान्छ यता दुख्यो भन्नुहुन्छ, यता जान्छ उता जान्छ, दबाई लेखेर पठाउने, बाहिर बाहिर आउँदा फेरि उ गर्ने, फेरि सलानी सिद्धिँदा पनि रेखदेख पनि राम्रो नहुने, बोलाउनै पर्ने।
दर्शकबिन, लालबहादुर खड्का जो सांसद हुनुहुन्छ यहाँको, जनताका लागि म केही गर्छु भनेर अगाडि हिँड्नु भएको छ, तर यहाँ आएर फोन नम्बर दिनुहुन्छ, म केही गर्छु पनि भन्नुहुन्छ, तर उहाँले रिटर्नमा फोन गर्नुहुन्छ, उहाँलाई कुनै रिप्लाई आउँदैन, फोन उठ्दैन भनेर भन्नुभएको छ। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष अहिले म सेती अञ्चल हस्पिटलमा आएको छु। यो धनगढीमा छ, पीडितहरूलाई ल्याइएको छ। प्रहरी प्रशासनसँग हामीले बुझ्दाखेरि 81 जनाको उद्धार भइसकेको छ। उहाँहरूलाई हामीले सही सलामत घर पठाइसकेका छौँ भनेर भन्नुभएको छ। यो रिपोर्ट हामीसँग छ भनेर भन्नुभएको छ। जसमध्ये 9 जनाको चाहिँ उपचार भइरहेको छ, 3 जना चाहिँ सिकिस्त भएका कारणले गर्दा एकजनालाई कोहलपुरमा लगेको छ र 2 जनालाई इन्डियामा पठाइएको छ भनेर भन्नुभएको छ। हामी यो सेती हस्पिटलभित्रको गतिविधि देखाइरहेका छौँ, यहाँ के भइरहेको छ र यहाँ जतिजना हुनुहुन्छ उहाँको अवस्था कस्तो छ, हामी जस्ताको तस्तै यहाँका पीडितहरूसँगको कुराकानी म जोड्न चाहन्छु। नमस्ते, तपाईँको लाई चाहिँ हिजो घटनामा पर्नु भएको थियो, के भएको थियो?
नमस्ते। म त खासै त्यहाँ थिएन सर, उहाँ थिए मसुरियामा होइन, प्रत्यक्ष उहाँलाई थाहा छ, उनीहरू थिए, सँगै थिए उनीहरू।
तपाईँको छोरी उहाँ हो?
छोरी हजुर, उहाँ छोरी, यता मम्मी उता बुवा हुनुहुन्छ।
हजुर हजुर। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ पीडित वृद्ध बाबाको यो अवस्था भएको छ। हिजोको हावाहुरी र बर्सातका कारणले गर्दा उहाँहरूको यो अवस्था भएको छ। नमस्ते बुवा।
हिजो हजुर, अब हिजो के लाग्यो भन्नु हजुर, राति बेलुका बसेको थियो, त्यति गरमी माटाको गाह्रो थियो, इँटाले बाँध्नु थियो।
हजुर।
त्यसरी नै बाहिरी आयो, हावा आयो भनेर भिन्न पस्यो, भिन्न पस्दाखेरि पाखै ल्याइगयो, उइतको उइतकै फालिल्यो हजुर। पाखो फालेपछि त त्यो बान्नाले यी सबै थिचथाच भएका यी बान्नाले यहाँ हेरियो।
खुट्टाहरू यसरी सबै ठाउँमा भाँचिएको अवस्थामा छ।
यस्तो दुःख भएर पनि यहाँ आइबार म गयौँ, म धनगढी जाऊ भन्यो, यहाँ धनगढी आयौँ
हजुर। कुन हस्पिटलले धनगढी जाऊ भन्यो?
पर महेन्द्रनगर।
हजुर।
म यहाँ आउँदाखेरि एक सलानी चढाएको छ जम्मा एक बेलुका 1 बजे 1-12 बजे पुगेको सलानी सकाल 4 बजेसम्म। अब यहाँबाट केही दबाई छैन, दारू छ हजुर। अब गरिबले जाँग्यो भन्नै त हो। त्यो ओद्रेर सबै साफ घर सर ओद्री त्यो बुढी हो, त्यो नातिनी हो, त्यो एका छोराकी छोरी ऊ दाइकी छोरी चाहिँ ऊ हुद्द त्यो मैती हो। त्यही तकै हजुर त्यो आएर साफ गरेर केही छैन। आज सकालभरि लेखलाख गऱ्यो भन्दा नभए म यहाँ छु हजुर।
अहिले भनेपछि तपाईँको खुट्टा भाँचिएको भनेर भन्नुभएको छ, आँखा पनि यसरी सुन्निएको अवस्था छ है, गाह्रो भएको छ, यो टाउकोमा पनि हेर्न सक्नुहुन्छ चोट लागेको छ। कति वर्ष हुनुभयो बुवा?
अहिले भइगयो हजुर 82 वर्ष।
82 वर्षको वृद्ध बाबालाई यो अवस्थामा तपाईँले हेर्नु भएको छ। हामीले प्रत्यक्ष यो सेती अञ्चल हस्पिटलबाट तपाईँहरूलाई यो रिपोर्ट प्रसारण गरेका छौँ र यहाँ सबैजनाको गुनासो एउटै मात्र रहेको छ, यहाँ ल्याएर पल्टाइयो र उपचार गरिएको छैन भनेर भन्नुभएको छ। यहाँका हस्पिटलका डाक्टर साहबहरूसँग पनि हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। आखिरी यस्तो अवस्थामा भएका व्यक्तिलाई किन उपचार गरिएको छैन त? हामी धेरै ठाउँमा गयौँ, नेताजीले पनि भाषण मात्रै दिनुहुन्छ, काम गर्नु भएको छैन भन्नुभएको छ, नम्बर छोड्नुभयो तर स्विच अफ छ, अहिले काम गरिराखेको छैन भनेर भन्नुभएको छ। हामी काठमाडौँबाट भोक भोकै नखाएर यो ठाउँमा आउँदासम्म उहाँहरूको भाषण मात्रै चल्ने यो राम्रो कुरा भएन र हस्पिटलको यो गतिविधि पनि ठिक लागिरहेको छैन। हामी प्रत्यक्ष यहाँका गतिविधिहरू उहाँहरूसँग कुराकानीमा प्रत्यक्ष जोड्नेछौँ। यहाँ आमाको त्यो तपाईँले हेर्न सक्नुहुन्छ, यो अवस्था छ, खुट्टा भाँचिएको अवस्था छ र यस्तो दर्दनाक अवस्थामा उहाँहरूलाई मानवता भन्ने कुरा किन भएन, उहाँहरूभित्र मानवता किन पलाएन? जस्ताको त्यस्तै हामी यहाँका हस्पिटलमा को को डाक्टर साहब हुनुहुन्छ, यस हस्पिटलका को इन्चार्ज हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। आमा नमस्ते,
बाबु।
कति वर्ष हुनुभयो?
70 भइगयो बा।
धेरै दुखेको छ होला है,
तले दुखी बा। ओ बा।
यहाँ पनि लागेको रहेछ है। दर्शकबिन यो समय एकदमै गाह्रो छ।
खाटमै त्यही खाटमा नि त्यो भुर्र लिएर सब देवालो धरेर यो यता तली यो पनि उठ्नु हुँदैन, फर्कनु हुँदैन, सिस्यानु हुँदो। यी छोरी हुनाले एउटी एउटा फर्काउने छन्। बेलियापट्टिको एक सलानी चढाएको हजुर, 12 बजे पुगेको हुँ, एक सलानी त्यति हुँदा त्यहीँ रहेछ
12 बजेबाट एउटा मात्रै सलामी चढाइयो तपाईँलाई।
सलानी चढाइयो। दुखाइ भनेको हजुर अब यत्र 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 झालुँदाखेरि हो नि यहाँनिर यो दुखाइ अब यो नाना झालुनु हुनुहुन्छ सर, अब के गरौँ?
यस्तो 82 वर्षको वृद्ध बाबा यो अवस्थामा हुँदा पनि एउटा मात्रै सलामी पानी चढाइयो भनेर भन्नुभएको छ। एकदमै यो नाजुक अवस्था हामीले देख्यौँ र यहाँको जो इन्चार्ज हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, उहाँसँगको कुराकानी जोड्छौँ। यसभन्दा अगाडि जो यी आमा बाबा र यो नानुहरूलाई हेर्नका लागि आफन्त आउनु भएको छ, उहाँहरूसँगको कुराकानी पनि म प्रत्यक्ष जोड्न चाहन्छु।
नमस्ते, मेरो हेमा रावल हो।
हजुरको शुभ नाम? तपाईँको उहाँ को पर्नुहुन्छ, उहाँ कि बाबा?
हजुरबुवा, हजुरआमा र हजुरबुवा हुनुहुन्छ, एउटा बहिनी अनि एउटा फुपू हुनुहुन्थ्यो। फुपू चाहिँ यहाँ ऊ भएर धेरै यस्तै भएर न डक्टर आउने न उपचार आउने भएर उहाँ कुन मेडिकल उहाँ सिटीमा लग्नुभयो, त्यहाँ सिबीमा लग्नुभयो है।
सिबीमा लग्नुभयो। यहाँ उपचार नहोला जस्तो लागेर तपाईँहरू डराएर उता लानुभयो।
हजुर हजुर,
के भन्नुभयो?
एक घन्टा अलिकति लेट भएपछि जाने अरे परानी त मुटु फुट्या थियो अरे,
मान्छे नै नबच्ने भन्ने पनि आइसकेको थियो
हजुर, त्यो कुन हस्पिटलले भन्नुभयो?
त्यस्तो मान्छे र बाँच्दैन भन्ने।
यस्तो वाक्दा पनि खुनै वाक्ने, उल्टीमा पनि खुनै आउने, मुखबाट नि नाकबाट।
सिटी मुखबाट पनि खुनै आउने, नाकबाट पनि खुनै आउने, बमेट भएपछि त्यस्तो खुन आउँदाखेरि पनि यो हस्पिटलले उपचार दिइरहेको थिएन।
हजुर,
हजुर दिए। अब हुन्छ भने डक्टर आउनुहुन्छ भने गरिदिए हुन्थ्यो, हुन्न भने हामी अब गरिब मान्छे भए के गर्ने? अब रिन्साउ गरेर मान्छेलाई त जोगान्थ्यो, बचान्थ्यो। हामी कुनै मेडिकलमा पनि लग्ने थियो, न डक्टर आइदिने न हेरिदिने। बिहानबाट यता जान्छ यता दुख्यो भन्नुहुन्छ, यता जान्छ उता जान्छ, दबाई लेखेर पठाउने, बाहिर बाहिर आउँदा फेरि उ गर्ने, फेरि सलानी सिद्धिँदा पनि रेखदेख पनि राम्ररी नहुने, बोलाउनै पर्ने, नर्सहरूलाई पनि त्यस्तो गर्नुपर्ने। अब खै के भएको यस्तो?
जे होस्, तपाईँहरूले उहाँहरूलाई गुहार गर्नुभयो, भन्नुभयो एकपटक कि किन यसरी हेर्नुभएको छैन, हाम्रो बिरामीहरूलाई एकदमै अवस्था नाजुक छ, उहाँहरू तर्पिरहनु भएको छ, किन तपाईँहरूले चाहिँ हेरिदिन नआएको भनेर भन्नु भएन?
भनेको
अनि के भन्नुहुन्छ त?
आउनुहुन्छ, हेर्नुहुन्छ, सामान्य छ भन्नुहुन्छ, बस भइहाल्यो। सामान्य पनि यस्तो हुन्छ र चिच्याने रुने गर्नुहुन्छ, अलि दर्दको सुई इन्जेक्सन लगाने बसाल्ने गर्नुहुन्छ।
दर्शकबिन, तपाईँहरू सुन्नुभयो, यहाँको अवस्थालाई बुझ्नुभयो र हामी उहाँहरूका गुनासोहरू जस्ताको तस्तै राख्नेछौँ। दर्शकबिन, यो गुनासोहरू हामी यहाँका हस्पिटलमा को हुनुहुन्छ उहाँसँग कुराकानीमा जोड्नेछौँ। अवश्य पनि तपाईँको गुनासो देख्दाखेरि एकदमै दुःख लागेको छ र यो
दुःख त जसलाई पनि लाग्छ नि, आफ्नो आफ्नो मान्छे भनेपछि त अब दुःख त जसले पनि, उसले चिल्लाने ऊ गर्दा त आफूले हाँसिरहनु त मन लाग्दैन नि त, उसको दुःख त आफूलाई थाहा हुन्छ। जब यस्तो दुःख तिनीहरूलाई पर्दा कस्तो हुन्थ्यो भन्ने ऊ भावना हो कि जस्तो हामीलाई परिरहेको छ त्यस्तो दुःख तिनीहरूलाई पर्दा कस्तो हुन्थ्यो भन्ने कारण हो। अब आज आमा बाउ त सबैको हुन्छ नि, आमा बाउ दिदी बहिनी हजुरबुवा हजुरआमा त सबैको हुन्छ, कसको हुन्न र है। तिनीहरूलाई अलि अब गरिबै छ, खाना लाउन पुग्दैन भनेर यसरी हेर्दै नहेरिदिने, कोही आधा नि बोल्दै नबोल्ने, कोही नेताहरू आउँदा फोन नम्बर दिएर जाने, रिसिभै कल गर्दा रिसिभै नगरिदिने, त्यस्तो त गर्नु भएन त।
भनेपछि नेता जो आउनुभयो, फोन नम्बर दिनुभयो, के पर्छ मलाई सम्पर्क गर्नुहोला भन्नुभयो, तर फोन उठाउनु भएन।
भन्नुभएको थियो अरे हजुरबालाई भन्नुभएको थियो अरे, हजुर ठुलो ड्याडीलाई दिनुभएको थियो अरे नम्बर। यस्तो
तपाईँलाई दिनुभएको थियो? तपाईँहरूको जे भए पनि तपाईँहरूको यो अञ्चलको सांसद जो आउनुभयो
सांसद भन्दा पनि सर आफ्नो गाउँ, हाम्रो गाउँ र उनको गाउँ एउटै हो, एउटै गाउँ।
एउटै हो, प्रत्यक्ष उहाँले तपाईँहरूलाई त्यो पीडामा देख्नुभएको थियो, तर यहाँ आएर आश्वासन मात्रै दिनुभयो होइन? के नाम भन्नुभयो फेरि भन्नुहोस् त?
लालबहादुर खड्का, लालबहादुर खड्का
हजुर, दर्शकबिन, लालबहादुर खड्का जो सांसद हुनुहुन्छ यहाँको, जनताका लागि म केही गर्छु भनेर अगाडि हिँड्नु भएको छ, तर यहाँ आएर फोन नम्बर दिनुहुन्छ, म केही गर्छु पनि भन्नुहुन्छ, तर उहाँले रिटर्नमा फोन गर्नुहुन्छ, उहाँलाई कुनै रिप्लाई आउँदैन, फोन उठ्दैन भनेर भन्नुभएको छ। उहाँकै मुखबाट सुन्नुहोस्, के भन्नुभएको थियो भन्नुहोस्।
आजै आउनुभएको थियो, यहाँबाट फोन लगाएँ, के कुनै अप्ठ्यारो परेपछि फोन गर्नु भनेर जानुभयो होइन। त्यसपछि फोन लगाएँ मैले यताबाट, उहाँले उठाउनु भएन।
आज भनिदिनुहोस्, तपाईँ एउटा नागरिक हो, नागरिकलाई आफ्नो अधिकार छ, भनिदिनुहोस् भोलिको दिनमा तपाईँलाई भोट चाहिँदाखेरि पूर्ण हामी कहाँ आउनुपर्छ कि पर्दैन, एकपटक भनिदिनुहोस्।
भोलि उहाँहरूलाई जुन बेला भोट चाहियो उही बेला त तिनीहरू चाहिने हात पाउ जोडेर चाहिने जनताको घर घरमा आउँछन्, म यस्तो गर्छु उस्तो गर्छु भन्छन्। अब यस्तो समस्या पऱ्यो होला ती नेताहरू खोइ हेरेको, बुढापाका वृद्धहरूको यस्तो अवस्था त हेर्नु।
पर्दा पनि नहेर्ने, 5 लाख।
अहिले पनि यहाँ आएर जानुभएको उहाँले बिहानतिर कति बजीतिर आउनुभएको थियो, 10-11 बजी।
के भन्नुभयो त आएर, के भन्नुभयो?
अब म त यहाँ थिएन, कुनै समस्या परेपछि फोन गर्नु भनेर जानुभयो अरे।